सही हो। Yo guys, welcome back to my channel. I am AG. आज म गुरुङ र आज चाहिँ हाम्रो चाहिँ स्पेसल भिडियो हुनेछ। त्यो चाहिँ के हो भन्न गेस गर्नु।
Mic testing.
हँ?
Mic testing.
भोसडी।
त्यो त हिजो भइसक्यो।
गरिसक्यो माइक टेस्टिङ। आज चाहिँ हाम्रो चाहिँ भोलि के अरे वर्ल्ड इन्टरनेसनल गर्लफ्रेन्ड डे हुनेको कारणले चाहिँ आज चाहिँ हामी हाम्रो भाइहरू, केटाहरू, साथीहरू, भाइहरू, दिदीहरू, बहिनीहरूलाई चाहिँ प्रश्न गर्नेछौँ।
ए के अरे गर्लफ्रेन्ड डे।
सबैलाई एउटै प्रश्न हुनेछ। प्रश्न चाहिँ के हुन्छ भने चाहिँ गर्लफ्रेन्डकै विषयमा हुन्छ होइन, सबैसँग होइन। अब कोही सिङ्गल होला, कोही अहिले के अरे मिङ्गल होला होइन।
मिङ्गल होला, अँ।
तर यहाँ चाहिँ गर्लफ्रेन्ड त गर्लफ्रेन्डको विषयमा कुरा हुन्छ, तर एक्सको बारेमा होइन। त्यही हो केटा, आज चाहिँ त्यही सबैजनालाई अब मेसेज फर के भन्छ अरे, फर your x भनेर एउटा भिडियो बनाउन गइरहेको छु होइन।
for your ex,
हेरौँ होइन, कतिले देला कतिले नदेला होइन, आफ्नो आफ्नो मनको कुरा भन्छ नि त होइन। अब इन्टरनेसनल गर्लफ्रेन्ड डे भन्यो भन्दैमा अहिलेको गर्लफ्रेन्डलाई मात्रै सम्झिने होइन नि त होइन। पुरानो गर्लफ्रेन्ड एक्सलाई पनि अब कतिको धेरैको उस हुनसक्छ, के अरे रिग्रेट्सहरू हुनसक्छ होइन, भडास पनि हुनसक्छ, त्यो पनि खुल्न पाइयो होइन त नि। सबैलाई माया मात्र हुन्छ भन्ने छैन, सबैलाई हेट मात्र हुने भन्ने छैन होइन। त्यही हो। अनि म चाहिँ मेरो चाहिँ लास्टमा भन्छु। होला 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 होइन। तर मैले झाँखा लाग्छ, मैले लास्टमा यति मारिदिन्छ जस्तो छ, तर त लास्टमा भन्छु होला। अब एकछिनपछि सुरु गर्नु पर्ला। आज सुरुमा चाहिँ कसलाई भन्नु होला यार, तँलाई चाहिँ अहिले बिचतिर सोध्नु पर्ला, त सोच्दै गर्न दिनु पऱ्यो होइन। अरूलाई चाहिँ झ्यापझुप सोध्नु पर्ला, डेन्जरवाला सोच है। ए हाम्रो सुरुको चाहिँ क्वेसन जान्छ भाइलाई, सबैलाई एउटै क्वेसन हो। तर सुरुमा हाम्रो धेरै पछि आयो डेनियल भाइ, कहाँ ए, त्यो यताउता कुरा छोडिदिकन भोलि चाहिँ के हो थाहा होला नि?
भोलि खै के रे के रे छम्मा डे।
अँ। आ।
छम्मै छैन मेरो।
अँ ल ठिक छ। तर यो विषय चाहिँ गर्लफ्रेन्डको लागि होइन कि फेरि क्वेसन चाहिँ मेसेज फर your x. अँ।
रोइदिन्छु कि दाइ साँच्चै?
ए रोइदिन्छु रे, भन्न त केही।
के भन्ने दाइ यार?
अँ, केही शब्द राम्रो नराम्रो अब मनमा जे छ त्यही अब।
अब जता भयो नि खुसी होस् होइन।
अँ, किनकि मैले यो क्वेसन चाहिँ के होइन, यो क्वेसन चाहिँ किन सोधेको भने चाहिँ इन्टरनेसनल गर्लफ्रेन्ड डे रे नि त।
जो केटासँग भयो नि
अब आफ्नो पुरानो गर्लफ्रेन्डलाई पनि यस्तो केही मेसेज जाओस्।
अब ऊ त अरूसँग खुसी हो होइन, अरू केटाले लैसक्यो होइन।
अँ।
अब आफ्नो त छैन अहिलेसम्म होइन, उसकै आश थियो के अरे होइन।
अँ।
आए आउँछ ऊ होइन, आए होइन, welcome छ मनदेखि।
अँ।
अब नआए चाहिँ कस्तो भन्दाखेरि होइन, जोसँग भयो नि राम्रोसित राखोस्।
अँ।
मैले के अरे कसैले नपाएको इच्छा हो।
अँ।
त्यही हो दाइ, खुसी होस् जता जता भयो नि होइन, जो केटासँग भयो नि खुसी राखोस्, त्यही हो।
हो, मेसेज त्यही हो।
त्यही हो।
ल, नाम पनि भनिदिने कि?
नाम त भनिदिँदैन होइन, खुसी चाहिँ होस् होइन।
अँ। अँ।
राख्न सकेन भने फेरि
आ, बुझिहाल्छ होइन, देख्यो भने।
फेरि दुई हात
अँ। भोलि के डे हो? International girlfriend day. Question चाहिँ गर्लफ्रेन्डको विषयमा हुन्छ होइन, तर यहाँ चाहिँ हल्का ट्विस्ट छ के। गर्लफ्रेन्ड त गर्लफ्रेन्ड, तर पहिलाको गर्लफ्रेन्ड एक्सको लागि केही मेसेज जाओस्।
त्यही हो अब, जे जस्तो भए पनि अब माया चाहिँ झुटो लागेको थिएन।
ए बा!
अब गल्ती भयो होला होइन, कोही उसकोबाट भयो होला, कोही मेरोबाट भयो होला, तर मिसअन्डरस्ट्यान्डिङ सल्भ गरेर बस्नु नै ठुलो कुरा थियो, तर भएन बाई चान्स।
अँ। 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 भएन।
यो जुनीलाई यस्तै भयो, अर्को जुनीलाई सँगै बसौँला, त्यही हो।
ए, सही हो। अब, ल भाइ, भोलि के डे हो?
गर्लफ्रेन्ड डे भन्ने सुनेको छु दाइ।
अँ, यो क्वेसन पनि त्यही विषयमा हो, तर अहिलेको गर्लफ्रेन्डलाई होइन कि पास्टको गर्लफ्रेन्डलाई केही मेसेज जाओस् कि एक्सलाई के, जेसुकै मेसेज भयो नि।
त मरे नि हुन्छ दाइ।
हँ?
एक्स त मरे नि हुन्छ।
ए भाइले चाहिँ डरै धोका खाए जस्तो छ।
त्यसले गर्दा अहिलेको रिलेसन बिग्रेर जस्तो
ए भनेपछि राम्रो चाहिँ छैन। त्यही हो, एक्सको लागि मेसेज चाहिँ।
ए मरे नि मर।
या तेरिको गाह्रो। ल ठिक छ। ल भाइ, भोलि के डे हो? थाहा छैन। भोलि चाहिँ इन्टरनेसनल गर्लफ्रेन्ड डे हो होइन, त्यही विषयमा हाम्रो एउटा क्वेसन हुन्छ आज चाहिँ होइन। गर्लफ्रेन्ड त गर्लफ्रेन्डकै विषयमा, तर अहिलेको होइन कि अहिले छ छैन थाहा छैन, पहिलाको गर्लफ्रेन्डलाई सम्झेर एक्सको लागि एउटा मेसेज।
त्यस्तो के अब जे जस्तो छौ अब ठिकै छौ, के भन्नु अब राम्रोसँग बस, धेरै खाऊ थोरै मोटाउ।
हो, मोटी छ र?
मोटी त छैन खास।
आ, थिएन भन्न मलाई।
थिएन।
अँ।
त्यस्तो नहाल्नु है, अहिलेको गर्लफ्रेन्ड दिनु मार्छ मलाई।
ए धेरै भोलि आउँछु यो त।
ए भोलि आउने हो? हाइड गरेर हाल्नु, हाइड गरेर।
पकडा। अब चाहिँ हाम्रो भाइको पालो होइन। आइज न आइज, म सोध्छु नि। धेरै धेरै त्यस्तो कन्फ्युजिङ केही पनि छैन के। भोलि केही पनि छैन नि त्यस्तो। भोलि हाम्रो के डे हो?
भोलि खै के हो र?
अँ। International girlfriend day.
चुतिया डे हो भोलि, चुतिया। चुतिया डे हो त्यस्तो।
भोलि चुटिया डे। अनि अब हामी चाहिँ भोलि इन्टरनेसनल गर्लफ्रेन्ड डे हुनको कारणले चाहिँ हामी गर्लफ्रेन्डको विषयमा एउटा सबैलाई सेम क्वेसन हो, तँलाई पनि त्यही सेम क्वेसन हो क्या, तर यहाँ हल्का ट्विस्ट छ के।
के ट्विस्ट छ त्यस्तो?
गर्लफ्रेन्ड त गर्लफ्रेन्ड, पास्टको गर्लफ्रेन्ड एक्सलाई केही म्यासेज, जेसुकै भए पनि एउटा म्यासेज ल।
मेरो एक्सै छैन यार दाइ यार।
फसाउने काम हो।
मेरो त एउटै हो।
हो, छैन?
छैन त्यस्तो पास्ट।
भयो नि, म एग्री गर्दिनँ थियो भनेर।
होइन, त्यस्तो होइन, छैन मेरो त।
हो?
यही हो मेरो एक्स।
गाह्रो पर्छ। ल केटा, ल यही हो, हामीले त्यस्तो जबरजस्ती गर्न मिल्दैन।
छैन, छैन त।
अँ।
बोलचाल चाहिँ हुन्थ्यो पहिला, अहिले चाहिँ त्यस्तो नि हुन्न।
ए हो।
छैन।
म्यासेज केही पनि छैन?
म्यासेज त छैन। इन्जोय लाइफ हो म्यासेज भनेको नै।
ल ठिक छ। अब चाहिँ हाम्रो पत्तुरको पालो है। भोलि के डे हो?
के हो र भोलि?
इन्टरनेसनल गर्लफ्रेन्ड डे रे।
ए अँ।
अनि म्यासेज चाहिँ गर्लफ्रेन्डको विषयमा छ होइन, तर गर्लफ्रेन्ड त गर्लफ्रेन्ड, पास्टको गर्लफ्रेन्ड के एक्सलाई के म्यासेज दिन चाहन्छ?
त्यस्ताहरूको कुराहरू साध्यै हुन्न। Fuck ex.
Fuck x चाहिँ त्यही हो।
फक एक्स। खोस्टा पछि त लगाइरहेको, खोस्टासँग हिँडेर।
हो, पछिटो लगाइरहेछ।
किन हिँडेछु जस्तो भयो अहिले होइन।
अँ।
तर पास्ट is past, उहिलेको कुरा ठुलियो अब।
हो, गुनासो।
त्यहाँभन्दा बढी राम्रो पाएको, त्यहीमा खुसी हो।
यस्तो हो क्या भन्नुपर्ने मुला होइन, त्यस्तो नि होइन है यसको। अब चाहिँ हाम्रो टाइगर भाइको पालो आएको छ र यता आइज। भोलि के डे हो?
भोलि?
अँ।
खै मोबाइल स्विच अफ।
भोलि के डे हो?
भोलि के डे हो भाउजू भोलि? थर्सडे हो भोलि।
होइन होइन, भोलि इन्टरनेसनल गर्लफ्रेन्ड डे।
के हो त्यो भनेको?
इन्टरनेसनल गर्लफ्रेन्ड डे के, मदर्स डे, फादर्स डे भने जस्तो गर्लफ्रेन्ड डे।
गर्लफ्रेन्डै छैन दाइ।
अँ ल।
त्यही भएर नै।
पहिला थियो?
पहिला थियो।
ल, यो क्वेसन चाहिँ गर्लफ्रेन्डको विषयमा हो। तेरो अहिले नभए पनि पहिला रहेछ नि त। तर क्वेसन चाहिँ सबैले एउटै गरेको। हामीले रिसेन्टलीको गर्लफ्रेन्डको कसैको पनि सोधेको छैन। Message to your ex.
के भन्ने?
जे भन्नु नि भन्न अब, भन अब।
के भन्ने यार?
धोका दिइहाल्यो हो कि
धोका दिइहाल्यो, के भन्ने अब, राम्ररी बस्छ। अनि त्यही हो।
ए, धेरै भन्न लाग्यो, भन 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 चाँडो।
माया गरेको थिएँ, के गर्ने, मायै पसेन तिमीलाई, त्यही पनि फर्केर आउँछ भन्ने त्यो के भन्छ आशमा। त्यही हो।
दुई हात यस्तो खुल्ला छ।
खुल्ला छ, मेरो हात खाली छ। गोजी पनि खाली छ।
अँ, तिम्रो लागि। अहिले सिङ्गल हो होइन?
हजुर।
तेरो त्यही हो क्वेसन। ल त्यति हो।
हजुर।
आउनु मन छ भने आऊ।
कसैको नि म्यासेज आएन, त्योहरू मोबाइल आफै स्विच अफ हुन्छ।
अब अन भयो।
खोलियो।
ल ठिक छ।
फेरि हेर्नु न दाइ मोबाइल।
ल अब चाहिँ जेनिस भाइको पालो होइन, यहाँ यता आइज न, यता आइज। जेनिस भाइको पालो। ल जेनिस भाइ, ल भोलि के डे हो?
ए खै थाहा छैन।
अँ।
Friendship day.
Friendship day. रोक त, माइकै हाल्नु पऱ्यो यार, यसलाई त राम्रोसँग सुन्दैन होला। ल यसो माइक हो यो, नउठाए यताउता। ओए तिमीहरू उता जान, अहिले तिमीहरूको पालो आउँछ के। ल ल यता आउँछ। क्वेसन सजिलो हो कि भाइ, हो कि म त एकदम।
एकदम। मैले त दिएको रिप्लाई।
अँ, उसले नि भनिसक्यो। ल आइज यता आइज आइज आइज।
म पनि आउँछु।
होइन होइन, तँ नआइज न, लजाउँछ के मान्छे। ल हाम्रो भाइ भोलि के डे हो?
खै थाहा छैन।
अँ?
थाहा छैन।
तँलाई थाहा होला नगर। भोलि गर्लफ्रेन्ड डे होइन?
हजुर दाइ।
इन्टरनेसनल गर्लफ्रेन्ड डे। अनि हाम्रो चाहिँ भोलिको लागि चाहिँ एउटा स्पेसल क्वेसन छ कि, सबलाई एउटै हो, तँलाई मात्र होइन होइन?
भन्नु न।
यो गर्लफ्रेन्ड डे, इन्टरनेसनल गर्लफ्रेन्ड डेको खुसीमा हामी गर्लफ्रेन्ड डेको लागि, गर्लफ्रेन्डको लागि एउटा क्वेसन गर्छौँ होइन?
हजुर।
क्वेसन चाहिँ के हो तर, अहिलेको गर्लफ्रेन्ड होइन कि पास्टको गर्लफ्रेन्डको लागि।
ए अँ।
मेसेज टु your x के छ?
के छ? भन्न भनौँ भ्लग हेर्छ।
अँ भन्न भन्न, जेसुकै भन्यो नि, के मनमा जे भन्यो नि भयो।
धेरै माया छ भन्छु।
ए धेरै माया छ?
अँ।
त्यति हो?
त्यति हो।
आउने भए आऊ, छैन त्यो चाहिँ।
मेरो माया काफी छ।
कसलाई? पहिलाकोलाई?
पहिलाको, अहिलेको सब।
ल जा। हाम्रो नेक्स्ट रहेको छ दिवस भाइ, त्यति नजिक लानु पर्दैन भाइ, ठिक्कको माथि लाग्यो। ल, भोलि के डे हो?
Thursday.
International girlfriend day, थाहा छैन भने।
अगस्त 1 हो भोलि?
भोलि अगस्त 1 हो नि त, यो भिडियो चाहिँ भोलि आउँछ होइन। अनि आज चाहिँ भोलि इन्टरनेसनल गर्लफ्रेन्ड डेको खुसीमा चाहिँ हामी एउटा क्वेसन गर्दैछौँ होइन।
हुन्छ।
त्यो क्वेसन रहेको छ गर्लफ्रेन्डको लागि, जुन चाहिँ अहिलेको गर्लफ्रेन्ड होइन, पास्टको, मेसेज टु your x के छ? एक्सलाई मेसेज। गर्लफ्रेन्ड त गर्लफ्रेन्ड थियो नि त कुनै दिन, त्यही भएर।
त्यस्तो मेसेज त केही छैन सर दाइ।
हल्का माथि।
त्यस्तो मेसेज त केही छैन।
त्यही पनि।
त्यही पनि रिग्रेट गरेर होला होइन अहिले।
ए, उसले, ए।
दिवस गौतमलाई खोयो नि त। त्यही भएर रिग्रेट गरिरहेको छ होला। अब लाइफभरि रिग्रेट गर्छ, केही छैन। त्यही हो।
अहिलेको लागि दिँदैन त ल।
हजुर, अहिलेको लागि? त्यो मैले बुझिनँ, फेरि भन्नु त।
त्यो चाहिँ पहिलाको एक्सलाई भयो नि त मेसेज। अहिलेको लागि दिँदैन तैँले, बोनस छ ल।
अहिलेको लागि चाहिँ
दिवसले धोका दिँदैन हो।
बिहा गरिदियो, बिहा।
ए मा, भएछ।
कसम।
अब चाहिँ हाम्रो साहिल भाइ, पार्टी बोय, भोलि के डे हो भाइ?
Thursday.
Thursday, अनि अर्को?
फ्राइडे।
अरू?
सटरडे।
भोलि मुझे इन्टरनेसनल गर्लफ्रेन्ड डे।
ए, त्यो त थाहा भएन।
त्यो थाहा भएन, त्यो अहिले थाहा भयो नि त। अनि आजको भिडियो चाहिँ हाम्रो गर्लफ्रेन्डको लागि हुन्छ होइन। अहिले त अब सिङ्गल हो कि के हो थाहा भएन त होइन। होइन, त्यही पनि गर्लफ्रेन्डको विषयमा हो। अनि गर्लफ्रेन्ड चाहिँ कस्तो गर्लफ्रेन्डलाई भने चाहिँ अहिलेको लागि होइन के, पास्ट के, मेसेज टु your x के, जेसुकै भयो नि कि, सबैलाई एउटै क्वेसन सोधेको, तँलाई मात्र होइन। ल, के छ भनिदे नि त, एक्सलाई केही मेसेज?
के मेसेज दिने हो त्यस्तोहरूलाई नि?
भन्न, जे भने नि ल।
ए, कस्तो अघि नै पो नर्छ अनि पो सोचेर भन्थेँ यार।
होइन, यतिखेरै भन्ने हो नि त भाइ, कस्तो सोचेर भनेको त मजै भएन नि त। सोचेर त तैँले धेरै राम्रो सोच्लास्, नराम्रो सोच्लास्, अन the spot अब मनमा जे आयो त्यो भन्न सजिलो
भोलि इन्टरनेसनल गर्लफ्रेन्ड डे होइन? भोलि नयाँ बोयफ्रेन्डसँग राम्रो होस्, झगडा नहोस्।
झगडा नगर।
झगडा नगर।
मसँग गरे जस्तो झगडा नगर हो।
ह्याप्पी डे होस् भोलि। जस राम्रो ट्रिट पाओस् भोलि।
तैँले चाहिँ राम्रो गर्थेनस्।
होइन, मैले भन्दा नि राम्रो पाओस्, खुसी होस्।
त्यही भएर छोडेर गयो तँलाई।
जे पायो त्यही त भन्दिनँ।
जे पायो त्यो चाहिँ भन्दिनँ, सही हो। त्यति नै हो। ल।
भोलि चाहिँ त्यही हो।
ल विश्वास भाइ, ल विश्वास भाइ, भोलि ल, ल।
पैसा बाँड्दैछु कि।
ए, पैसा, ए। अब चाहिँ आइसक्यो हाम्रो विश्वास भाइको। विश्वास भाइलाई चाहिँ अलिक अप्ठ्यारो पर्ला जस्तो छ, त्यही भएर यसमा चाहिँ हामीले विश्वास भाइलाई चाहिँ उस गर्न मिल्दैन यो क्वेसनमा, होइन भाइ, त्यस्तो दबाब दिन मिल्दैन। अनि त्यही पनि विश्वासहरूले उत्तर दिन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। अनि भोलि चाहिँ के डे हो?
भोलि best friend day, international best friend day हो।
इन्टरनेसनल बेस्ट फ्रेन्ड डे रे भोसडीके।
ए, गर्लफ्रेन्ड हिजो थियो बेस्ट फ्रेन्ड डे चाहिँ, भोलि चाहिँ गर्लफ्रेन्ड डे।
गर्लफ्रेन्ड डे हो। अनि आज चाहिँ हाम्रो गर्लफ्रेन्डको विषयमा हो क्वेसन चाहिँ, सबैलाई सेम हो, तँलाई मात्र होइन नि फेरि। गर्लफ्रेन्ड चाहिँ गर्लफ्रेन्ड, तर अहिलेको बुढी या उस होइन, पास्टको लागि। त्यही भएर क्वेसन रहेको छ, मेसेज टु your x.
मेरो एक्स नै छैन। मेरो एक्स नै थिएन।
हो?
होइन, नबोल्दा ठिक होला।
अलिक गाह्रो पर्छ।
Now I'm married होइन, सो।
नो कमेन्ट।
होइन, दाइले आन्सर खोजेको थियो होला, सरी है, नबोल्दा ठिक होला जस्तो लाग्यो।
ल ठिक छ, ल ल ल ल, त्यही हो। ल, माइक सुन, माइक सुन, क्वेसन हो, क्वेसन हो।
ल भन्नु।
ल। भोलि के डे हो थाहा होला नि?
भन्नै पर्ने हो।
भन्न।
International girlfriend day.
भोलि चाहिँ इन्टरनेसनल गर्लफ्रेन्ड डे। अनि भाइलाई एउटा क्वेसन, तँलाई मात्रै सोधे होइन नि यो फेरि।
ल, ल।
होइन, इन्टरनेसनल डेको खुसीमा चाहिँ होइन, गर्लफ्रेन्डलाई मेसेज के, होइन, तर गर्लफ्रेन्ड चाहिँ गर्लफ्रेन्ड, तर अहिलेको होइन के, एक्सलाई के, पास्टको गर्लफ्रेन्ड के भन्न चाहन्छ, मेसेज टु your x, जेसुकै भने नि।
माया धेरै गर्थे।
यस।
जस्तो सुकै भए नि। गल्ती मेरै थियो।
ओ, यस।
त्यही नि हेरी हेरी मुभ अन गर्नुपर्ने रहेछ। त्यही भन्न चाहन्छु, तिमी राम्रोसँग बस। I'm doing good. ल, बाई।
ए, माइक हल्का। होइन, त्यति साह्रो होइन।
ल, ल, यहाँ राख्छु कि
ल। हाम्रो राजेश भाइलाई पनि क्वेसन छ है, भोलि के डे हो थाहा छ भाइ?
ए, भोलि इन्टरनेसनल गर्लफ्रेन्ड डे। मलाई थाहा है।
मलाई के थाहा थियो भने मलाई आज कसले हो भन्थ्यो कि।
ए हो, त्यही भएर थाहा पाएको, न त थाहा पाउँथेन।
थाहा पाउँथेन।
अनि यो क्वेसन पनि गर्लफ्रेन्डको विषयमा हो होइन, तर गर्लफ्रेन्ड त गर्लफ्रेन्ड, सबैले एउटै एउटै क्वेसन सोधेछ है, तिमीलाई मात्र होइन, यो सबलाई एउटै क्वेसन हो। गर्लफ्रेन्ड त गर्लफ्रेन्ड छ कि छैन?
छैन।
छैन।
कहाँ कालो अनुहारमा कसले कुनै दिन त थियो।
पहिला थियो होला कुनै दिन। ल ठिक भयो, झनै ठिक भयो। क्वेसन चाहिँ के हो भने चाहिँ गर्लफ्रेन्ड त गर्लफ्रेन्ड, तर पहिलाको गर्लफ्रेन्डलाई के, एक्सलाई के केही मेसेज के, मेसेज टु your x.
म्यासेजलाई के एक्स के उस पठाऊँ भन्दाखेरि अब चल्न त एकचोटि 16 महिना चलेको थियो, माया धेरै गरिएको थियो होइन। अनि त्यसपछि पछि पछि अब आफ्नै आँखाले देख्न थाल्यो र नराम्रो लाग्यो।
अरूसँग?
अरूसँग आफ्नै आँखाले देख्दाखेरि हल्का नराम्रो लाग्यो। अब उसले चाहिँ उस्तै गर्यो।
माइक त हल्का माथि लैजा न।
मैले चाहिँ नगर, ए अरूले चाहिँ नगरोस् होइन।
माथि लैजा न माइक त।
अनि त्यस्तै हो, पाएको माल गोजीतिर हाल भन्ने हो कि, अब पाउँदै पाइएन माल, अब कहाँ गोजीतिर हाल भन्ने।
म्यासेज चाहिँ केही छैन?
म्यासेज चाहिँ छ, राम्रोसँग बस होइन, आफ्नो
माया गरेको थिएँ तर धोका दियो।
माया गरेको थिएँ तर धोका दियो, राम्रोसँग बस, इन्जोय your day, यति नै भन्छु म होइन। खुसी बस, माया मबाट धेरै छ।
मासला माइक साइक त छ, केही सुनेन होला यार त। ल केटा, अब हाम्रो रोहन भाइलाई क्वेसन है।
कहाँबाट हो दाइ?
यतिको मात्रै सुनाएको हो कि? माइक हो कि भाइ, माइक। ल भोलि चाहिँ अब रोहन भाइलाई थाहा कि थाहा छैन, भोलि चाहिँ इन्टरनेसनल गर्लफ्रेन्ड डे के।
गर्लफ्रेन्ड?
इन्टरनेसनल गर्लफ्रेन्ड डे होइन।
हजुर।
भाइको गर्लफ्रेन्ड थियो कि थिएन पहिलाहरू चाहिँ?
पहिला पहिला थियो।
अहिले चाहिँ छैन होला होइन?
छैन।
ल ठिक छ, क्वेसन पनि राम्रै छ। भोलि इन्टरनेसनल गर्लफ्रेन्ड डेको खुसीमा गर्लफ्रेन्डको लागि केही म्यासेज हो होइन, तर तेरो त चाहिँ अहिले सिङ्गलै रहेछस्, त्यही भएर झनै ठिक भयो।
त्यही।
गर्लफ्रेन्ड त गर्लफ्रेन्ड, पहिलाको गर्लफ्रेन्डलाई केही म्यासेज के, एक्सलाई के, एक्स भन्छ नि त पहिलाकोलाई त, त्यही भएर केही म्यासेज दियो नि त पहिलाको गर्लफ्रेन्डलाई।
पहिला गर्लफ्रेन्डलाई मेसेज के दिउँ भने धेरै बोयफ्रेन्ड नफेर होइन।
ए।
त्यही हो, जोसँग बस्छ लोयल बस होइन।
भाइसँग लोयल बसेन?
बसेन दाइ।
ए बसेन? अम्मा त्यही हो मेसेज होइन, धेरै बोयफ्रेन्ड नफेर। ल ठिक छ। अब चाहिँ हाम्रो आयुष भाइ अल the way from बटुले चोरको लागि है।
बाटुले चोर हो दाइ, बाटुले चोर।
बाटुले चोर, बाटुले चोर, लामो चोर, जे भने नि बाटुले चोर होइन।
हजुर।
आयुष भाइलाई भोलि के डे हो थाहा होला नि?
थाहा छैन दाइ।
थाहा छैन भने चाहिँ भोलि इन्टरनेसनल गर्लफ्रेन्ड डे।
ए अब गर्लफ्रेन्डलाई अझै प्रपोज हान्नु पर्छ यार मैले।
अहिले सिङ्गल हो कि मिङ्गल हो पहिलाहरू चाहिँ?
मिङ्गल हो दाइ यार।
हो।
अनि
ल ल ल, खुसी भयो, खुसी, राम्रो राम्रो राम्रो। त्यो भनेपछि सबैले एउटै क्वेसन हो, तँलाई मात्रै उस होइन है। त्यही भएर चाहिँ क्वेसन चाहिँ गर्लफ्रेन्डको लागि हो होइन, तर अहिलेको लागि होइन, फेरि पहिलाको एक्सको लागि के। त्यही भएर केही म्यासेज जेसुकै भने नि।
हो।
सोच्यो।
के भन्ने र दाइ, केही छैन दाइ, एक्सै छैन के।
रेलको जग्गा जग्गा।
होइन दाइ, एक्सै छैन कहाँ, एउटा मात्र। अनि
ए, अहिले हेऱ्यो भने तनाव है।
होइन दाइ,
भाइले चाहिँ अलिकति सेफ खेल्यो है। सेफ खेल्यो, सेफ खेल्यो, सेफ खेल्यो।
छैन दाइ अहिले त।
हो भनेपछि म्यासेज छैन, गर्लफ्रेन्ड छैन, नो म्यासेज। ल अहिलेको लागि म्यासेज हानिदिनु ल, यो चाहिँ ल यो छैन भनिहाल्यो है, सेफ खेलिहाल्यो अहिलेको लागि ल जेसुकै भने आफ्नो।
गर्लफ्रेन्डलाई कि कसलाई? ए गर्लफ्रेन्डलाई त I love you हो। अन्त के भन्ने?
ल भयो त्यति नै।
ल दाइ।
अब चाहिँ हाम्रो दर्पण भाइको पालो है। दर्पण भाइ क्वेसन त भनेनस् नि? ल ठिक छ, भोलि के डे हो थाहा होला नि?
भोलि थर्सडे।
होइन होइन, थाहा नरहेछ नि, इन्टरनेसनल गर्लफ्रेन्ड डे होइन। दर्पण भाइ अहिले सुरुमा त सिङ्गल हो कि मिङ्गल हो?
सिङ्गल हो कि मिङ्गल?
आयो।
अहिले? खै दाइ।
ए, थाहा छैन। ल ठिक छ, त्यो मतलब भएन। खुसीको खबर चाहिँ पहिला त थियो होला नि त?
थियो।
थियो, थियो। अनि क्वेसन चाहिँ के छ भने चाहिँ होइन, तँलाई मात्रै सोधे होइन है, सबैलाई सेम क्वेसन हो फेरि।
ल ल।
क्वेसन चाहिँ के हो भने चाहिँ भोलि इन्टरनेसनल गर्लफ्रेन्ड डेको खुसियालीमा गर्लफ्रेन्डलाई म्यासेज के के, तर अहिलेको लागि होइन के, पहिलाको लागि, एक्सलाई।
पहिलाको लागि?
के म्यासेज?
म्यासेज? उसले अहिले के अरे नर्सिङ पढिरह।
ए
होइन, त्यो त अस्ति नै थियो नि।
पहिल्यै थियो।
पढिरहेको थियो। अनि अब चाँडै उसको, ए उसको त त्यो उस निस्किसक्यो यार।
के अरे, सब थाहा रहेछ।
के भन्छ अरे त्यसलाई?
सर्टिफिकेट। उसको त्यो नर्सिङको त्यो पास भएर सब निस्क्यो, लाइसेन्स के लाइसेन्स। लाइसेन्स निस्क्यो। अब जता पनि ट्राई गर्छ नि उसले, सबैमा सक्सेस होस्।
त्यही हो।
त्यति हो दाइ।
अरू छैन त्योभन्दा बढी?
अरू त छैन।
ल भन्नु, धन्यवाद।
ल।
अब चाहिँ उलुलुको पालो।
के?
र भोलि के डे हो थाहा होला नि?
के हो र?
हँ?
के हो र?
International girlfriend day.
ए हो ला।
र हाम्रो चाहिँ त्यसको क्वेसन चुप्ला न यहाँ, सबलाई एउटै हो तर क्वेसन चाहिँ होइन।
भन्नु न।
इन्टरनेसनल गर्लफ्रेन्डको खुसियालीमा मेसेज, केही मेसेज दिने कि आफ्नो गर्लफ्रेन्डलाई के?
अब
होइन, तर अहिलेको गर्लफ्रेन्डलाई होइन, पहिलाको गर्लफ्रेन्डलाई।
ए भयो, म दिन्न। मतलब छैन मलाई एक्सको। म अहिले आफ्नो गर्लफ्रेन्डसँग खुसी छु, त्यही हो। अरूको म चाहिँ मतलब राख्दैन।
हो।
त्यही हो, अहिलेको girlfriend is best everything for me. पहिलाको जे थियो पास्टमै थियो, त्यो पास्टको कुरा म केही गर्न चाहदिनँ। अहिले एकदम म मेरो व्यवहारिक जीवनमा म खुसी छु।
हो।
त्यही हो। अब भोलि happy girlfriend day for my girl, त्यति हो। त्यस्तो एक्सको कुरा गरेर दिमाग खराब बन्ने भनेको जोतहरू हो सबै। त्यही हो। अब 28,000को माइकमा अब त्यस्तो नि फाल्टुको कुरा गरेर हुन्छ, राम्रो कुरा गर्ने हो नि। Hello, check check. अनि ऊ मान्छेहरू गएको छ।
अब चाहिँ हाम्रो जेम्स भाइको पालो। यता यता ल। ए लाउँछु रे। एकैछिनमा हुन्छ, 1 मिनट पनि लाग्दैन, धेरै लामो होइन। तिम्रो नआइज न, तिमीलाई लजाउँछ कि फेरि यो। ल केटा, यिनीहरूलाई सबलाई सोधिसकेँ होइन, सबैले एउटै क्वेसन हो कि यता यता सबैलाई एउटै क्वेसन हो। भोलि के डे हो त थाहा होला नि?
मलाई त थाहा छैन दाइ।
थाहा छैन, थाहा छैन भने चाहिँ इन्टरनेसनल गर्लफ्रेन्ड डे रे के।
ए, मेरो फेरि गर्लफ्रेन्ड छैन अलि।
गर्लफ्रेन्ड छैन, थियो होला नि त होइन। ल त्यो कुरा मतलब भएन, थियो। ल यहाँ सुन्न त, अब क्वेसन आउँछ नि त। इन्टरनेसनल गर्लफ्रेन्ड डेको खुसीमा गर्लफ्रेन्डलाई केही मेसेज के होइन?
अब सधैँ माया गरिरहोस्।
होइन लोडुमा त सुन्न, पुरा क्वेसन। गर्लफ्रेन्ड त गर्लफ्रेन्डलाई मेसेज, तर अहिलेकोलाई होइन, पुरा पहिलाको के, पास्टलाई के, एक्सलाई के केही मेसेज।
अब त्यसको राम्रो होस्। अब त्योसँग मसँग रिलेसनमा हुँदाखेरि राम्रै थियो, अब छोडेर गयो अब।
ए तँलाई पनि छोडेर गयो हो? यो मान्छे सबलाई छोडेर जाँदो रहेछ त, धेरै जस्तोलाई। आज मैले अरूसँग नि धेरैलाई सोधेँ नि त, धेरैको गुनासो त्यही थियो कसम।
मेरो चाहिँ स्कुलमा लभ परेको खास। स्कुलमा होस्टेल बस्दा। होस्टेल बस्दा लभ परेको। अब त्यतिखेर चलिरहेको थियो राम्रो, पछि कलेजमा गएपछि अर्को भेट्टायो होला, मभन्दा राम्रो कि मभन्दा अब बुझ्ने धेरै मभन्दा। त्यो भेट्टायो अनि मबाट ट्रस्ट उठ्दै गयो। अनि गरेन उसले, उसलाई गरेन, मभन्दा राम्रो बुझ्ने थियो होला। अब एक्सको बारेमा धेरै सम्झ्यो भने अलि मन दुख्छ, तर अब धेरै नसम्झौँ होला। उसको राम्रो होस् सधैँ, जोसँग बसे नि राम्रोसँग बसोस्, मसँग हुँदा नि राम्रै थियो। उसले छोडेर गयो, उसको गल्ती, मभन्दा पछि उसलाई नि छोडिदेला त्यो केटाले। अब त्यो उस गरेर छोडिदेला, उस कुन स्वार्थले बस्यो रिलेसन।
ए, डेन्जर थियो त।
कुन स्वार्थले बस्यो, मैले माया गर्ने स्वार्थले बसेको थिएँ। अब शरीरसँग खेलेर जान नि बेर छैन होइन। त्यही हो दाइ। अब एक्सको बारेमा धेरै नसम्झौँ, वरपर नि छन् अलि, माथितिर घरतिर नि छन्।
तिनीहरूलाई चाहिँ होइन है यो भिडियो।
तिनीहरूलाई चाहिँ होइन, मेरो ट्रु लभ त्यतिखेर परेको फर्स्ट टाइम। डेन्जर माया गर्थेँ दाइ। अनि उसको राम्रो होस् न त, राम्रो होस् बिचरा, जे भयो नि उसको लाइफ हो। म मन नपरेर छोड्यो होला नि त, ममा केहीमा कमी थियो होला। खाते भयो नि खाते, जेसुकै भयो नि माया गर्नेले माया गर्छ नि त, होइन दाइ?
हो। अमित भाइको पालो। ल, ल, तेरो पालो, तेरो पालो, ल। ल, अमित भाइलाई त क्वेसन थाहा क्या अरे होइन, यसलाई त अघि नै बिहानै थाहा पाएको। ल अमित भाइ, ल क्वेसन सोध्नु पर्दैन क्या अरे। ल, उत्तर। अघि नै अब बिर्सेछ त अब।
अब भोलि सुरुमा चाहिँ भोलि इन्टरनेसनल गर्लफ्रेन्ड डे रहेछ। अब सबको गर्लफ्रेन्ड भन्दा नि सब केटाहरूले गर्लफ्रेन्डलाई भोलि ह्याप्पी इन्टरनेसनल गर्लफ्रेन्ड डे भनेर फुलसुल दिने होइन?
ए मुला, त्यो धेरै कुरा होइन कि भाइ, डाइरेक्ट एक्सलाई मेसेज के केही?
एक्स्ट्रा मेसेज त केही छैन अब। त्यो फक you सिधै।
हो।
फक you. अब फक you भन्दा नि अहिलेको लागि चाहिँ होइन, अब के थाहा भोलि म फुल बोकेर जान पनि सक्छु। त्यो कुरा पहिलाको लागि चाहिँ फक you.
ए।
इन्स्टाग्राम युजर छ।
अहिलेको गर्लफ्रेन्डसँग चाहिँ इन्स्टाग्राम युजर छ अरे क्या, गर्लफ्रेन्डको आइडी भनेपछि
ए, ल ठिक छ, ल।
अब भोलि चाहिँ म जे होस् अब फुल लिएर फुल लिएर
भोलिको नि छुट्टै बनाउनु पर्ला। भोलिको चाहिँ अहिलेको लागि।
फुल लिएर जान सक्छु भोलि चाहिँ।
ल, अब चाहिँ हाम्रो सन्जोग भाइको पालो, भोलि के डे हो त थाहा होला नि, अलिकति माथि ल।
भोलि गर्लफ्रेन्ड डे होला।
गर्लफ्रेन्ड डे होला?
हो।
होला होइन, भोलि हो।
हो।
र त्यही खुसियालीमा चाहिँ होइन, आज चाहिँ तँलाई मात्र होइन यो क्वेसन, सबलाई एउटै क्वेसन सोधेको छु मैले होइन। क्वेसन चाहिँ के रहेछ भने इन्टरनेसनल गर्लफ्रेन्ड डेको खुसियालीमा गर्लफ्रेन्डलाई केही म्यासेज के होइन, तर अहिलेको लागि होइन कि एक्सलाई के, पहिलाको पास्टको गर्लफ्रेन्डलाई के।
अलिक गाह्रो क्वेसन भयो, यता फेरि अर्को केही हुनसक्छ, के भन्ने त्यही पनि।
केही म्यासेज जस्तो कि।
छोडेर गयौ, याद त आउँदैन त्यही पनि, तर त्यो ठाउँ चाहिँ मलाई मनपर्छ।
ए, कुन ठाउँ?
बुटवल।
ए मासा।
त्यही हो।
म्यासेज त्यति हो? भाइले धेरै कुरा भन्न मन थियो होला तर रोकिएछ।
म बिचमा अरू अर्को अब हुन्छ नि, अहिलेकोले त ड्याङ हुन्छ भनेर।
ए हो, त्यो अलिकति झ्याउ त झ्याउै छ है क्वेसन त है।
अलिक डेन्जर के भनौँ के भनौँ बनाइदिनु भयो।
च्याप्पै सोद्धा है।
म त होइन, अहिलेको भनेपछि म डेन्जर भनिदिन्थेँ। अब पहिलाको भनेपछि अब पहिलाको, अब अहिलेकोले पहिलाको कस्तो के के सोच्दो रहेछ यार, यसले त लास्ट रहेछ भन्ने, अन्त म त एउटा भन्नु, तर त्यो त्यस्तो भन्न त के होइन, सम्झिन्न मैले खासै। एउटा भएपछि एउटा भएपछि पुग्यो।
सम्झिन्न। ल, त्यही हो।
एकदम लोयल।
ल केटा, त्यही हो, that's the end of the video. Hope you guys like the video होइन। आज चाहिँ हाम्रो चाहिँ के थियो भने चाहिँ, फेरि इनमा यसो बुझाइदिउँ न त। यो चाहिँ अब इन्टरनेसनल गर्लफ्रेन्ड डे, आज चाहिँ 31st हो, भोलि चाहिँ 1 गते अगस्तको 1, जुन चाहिँ इन्टरनेसनल गर्लफ्रेन्ड डे रहेछ। सो मैले चाहिँ केटाहरूलाई चाहिँ आफ्नो अब रिसेन्टको गर्लफ्रेन्ड होइन, के अरे अहिलेको भुपु गर्लफ्रेन्ड होइन कि एक्स गर्लफ्रेन्डहरूको लागि केही म्यासेज दिउँ भन्थ्यो। अनि देखिहालेँ केटाहरूको गर्लफ्रेन्डको लागि। मैले चाहिँ आज चाहिँ तर ढाँटेँ होइन, धेरै जस्तो केटाहरूले चाहिँ कुरा सुन्दाखेरि है, अब रियालिटीमा त के हो थाहा भएन, कुरा सुन्दाखेरि चाहिँ जसले पनि धोका खाएको जस्तो सुनियो होइन। अनि धेरै जस्तोको चाहिँ रिलेसन टुट्नुको कारण चाहिँ अब के भन्छ अरे, के भन्छ त्यसलाई, उस रहेछ क्या, के भन्छ अरे, मिसअन्डरस्ट्यान्डिङ, त्यस्तै के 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 भनिरहेको थियो होइन। Hope you guys enjoy the video होइन। लास्टमा मेरो त मैले त त्यस्तै हो केटा भन्ने, एक्सको बारेमा कुरा गर्ने त्यस्तै हो केटा होइन। त्यो कुरा म गर्दैन गर्दैन होइन, मलाई गर्नु पनि छैन। भाइहरूलाई जबरजस्ती गराएँ होइन, कतिले खुलेर भने, कतिले कुरा लुकाए अहिलेको उस बचाउनको लागि। तर thank you सबैजना भाइहरूलाई जसले मेरो भिडियोमा आजमा आफ्नो उस धारणा राखिदियो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सरी सरी, मैले चाहिँ केही पनि भनिनँ होइन। अनि मैले चाहिँ भर्खरै के सोचेँ भने चाहिँ अब आज चाहिँ मैले एक्सहरूको बारेमा सोधेँ नि त, अब भोलि चाहिँ अब केटाहरूले के भन्छ त नि आफ्नो अहिलेको गर्लफ्रेन्डको लागि भने त्यो सोच्ने उस गरेको छु। जस्तै आज message for your ex भनेपछि मेसेज फर your girlfriend त्यो भनेर हाल्नु पर्ला भोलि चाहिँ। त्यही अरू त केही पनि छैन केटा, चुतियापा गऱ्यो बस्यो होइन, अरू कामै के छ र। यति भन्दै आजलाई यति नै। See you tomorrow, बाटो घुमाएर। मन पऱ्यो भने लाइक सेयर कमेन्टहरू, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। मन परेन भने गाली गर्नुहोस्, धम्की यताउता गर्न नबिर्सिनु होला। See you tomorrow, बाटो घुमाउरो सयो जाग्ने।